भानु नगरपालिकामा सिफारिस भइआएको 2829 र नयाँ दर्ता भएका 963 गरी 3794 गुनासो रहेकामा 1210 घर धुरीको मात्रै छुट तथा पुनर्जाँच सर्वेक्षण गरिएको छ। गत जेठ मसान्तसम्म सर्वेक्षण गर्ने समयावधि तोकिएको भए पनि प्राधिकरणले समय थप गरेर असार 15 गतेसम्मको समय तोकेको थियो। तर त्यो अवधिमा पनि सर्वेक्षणको कामले पूर्णता पाउन सकेको छैन। भूकम्प पीडितको लाभग्राहीमा नपरेका तनहुँका 10 स्थानीय तहका 8892 परिवारले गुनासो दर्ता गराएका छन्। त्यसमध्ये हालसम्म 4468 परिवारको छुट तथा पुनर्जाँच सर्वेक्षणको काम सकिएको छ। ब्यास नगरपालिकाका 1442 मध्ये 495, भानु नगरपालिकाका 3784 मध्ये 1210, बन्दीपुर गाउँपालिकाका 545 मध्ये 315, म्याग्दे गाउँपालिकाका 717 मध्ये 470, शुक्ला गण्डकी नगरपालिकाका 1050 मध्ये 662 र रिसिङ गाउँपालिकामा 128 गुनासो मध्ये 90 घरधुरीको छुट तथा पुनः जाँच सर्वेक्षण गरिएको छ।
अब त्यसै गरी रेट्रोफिटिङ प्रबलीकरण लाभग्राहीमा 466 जना कायम भएका छन्। त्यसमा प्रबलीकरण प्रथम किस्ता वितरण 271 जना लिइसकेको छ भने प्रतिशतमा 58.15 र दोस्रो किस्ता अहिलेसम्म कसैले लिएको छैन। र यो जिल्लामा तपाईँको एनआरएबाट गुनासो दर्ता कायम भएको 7734 थियो, त्यसमा 844 जनाको छनौट भएको छ, त्यो प्रतिशतमा 10.91 रहेको छ।
अन्य चार स्थानीय तहहरू आबुखैरेनी गाउँपालिका, देवघाट गाउँपालिका, घिरिङ गाउँपालिकामा र भीमाद नगरपालिकामा गुनासो दर्ता गराइएका सबै घरधुरीको सर्वेक्षण सकिएको छ। घरधुरी सर्वेक्षणका लागि 53 जना प्राविधिक खटिएका छन्। केही स्थानीय तहमा तोकिएकै मितिभित्र सर्वेक्षणको काम सकिए पनि धेरै गुनासो दर्ता भएको स्थानीय तहमा सर्वेक्षणको काम ढिलो भएको पुनर्निर्माण प्राधिकरणले जनाएको छ।
हामीसित वडा गुनासो व्यवस्थापन समिति छ, वडा सरजमिन मुचुल्का छ, हाम्रो त्यहाँ भएको कमिटीले डिसिजन गर्छ, पालिका प्रमुख सहितले त्यहाँ हेर्नुहुन्छ, जिल्ला समन्वय समिति छ, यसबाट पनि त्यहाँनिर निगरानी पुग्न सक्छ। यसरी हेरेर वास्तविक पीडित हो भने उहाँलाई सिफारिस गरेर पठाउँदा ऊ लाभग्राहीमा पर्न सक्छ।
जिल्ला समन्वय समितिका प्रमुखको अध्यक्षतामा सर्वेक्षण सञ्चालन समिति गठन गरिएको छ। समितिमा प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, जिल्ला समन्वय अधिकारी र जिल्ला आयोजना कार्यान्वयन इकाइ प्रमुख सदस्य रहेका छन्। छुटेका घरधुरीको सर्वेक्षण असार मसान्तभित्र सक्न समेत समस्या हुने भन्दै समितिले वडाध्यक्षहरूसँग सहयोग मागेको छ।
सहजीकरण गरिदिने प्रमुखज्यूहरूले। त्यसपछि तपाईँहरूकहाँ आउला, तपाईँहरूका पनि अप्ठ्यारो पऱ्यो भने जिल्ला सहजीकरण समिति छ, हामी पनि उहाँहरूसँग सम्पर्क समन्वय गरेर यो काम टुङ्ग्याउँछौँ। हामी सबैले महसुस गरेको विषय के हो भने पुनर्निर्माण सुस्त गतिमा भएको छ, यो पक्का कुरा हो।
तनहुँमा अघिल्लो चरणमा 13,821 लाभग्राही परिचालन भएकामा 13,337 लाभग्राहीले निजी आवास निर्माणका लागि सम्झौता गरेका छन्। सम्झौता गरेका मध्ये 12,881 लाभग्राहीले पहिलो किस्ता, 7,000 मध्ये 524 लाभग्राहीले दोस्रो किस्ता तथा 4,044 लाभग्राहीले तेस्रो किस्ता बापतको रकम बुझेका छन्। सबलीकरणतर्फ 466 लाभग्राही पहिचान भएकामा 271 लाभग्राहीले पहिलो किस्ता बापतको रकम बुझेका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।